नेपाल होटल तथा पर्यटन व्यवसायी महासङ्घका अध्यक्ष आदरणीय हिरा गौतम दाई हुनुहुन्छ। उहाँको गौतम होटल छ। खासै उहाँसँग मेरो चिनजान थिएन, पत्रकारिता गरेपछि चिनजान भयो। उहाँलाई मैले निम्तो गरेको थिएँ मुसर बस्तीमा आउनुहोस् भनेर। आज कार्यक्रम के अरे तपाईँको यो शिलान्यासको कार्यक्रम छ, बस्तीको शिलान्यास कार्यक्रम। उहाँ आउनु भ्याउनु भयो, उहाँ आउनु भ्याउनु भएन। अनि उहाँलाई मैले यत्रो ढ्याङ्ग्रो मोबाइल बोक्थेँ क्या, टिकटिकवाला। अनि त्यहाँ महजोडी, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, एक से एक दिग्गज कलाकारहरू त्यहाँ पुग्नु भएको थियो शिलान्यास कार्यक्रममा।
आचार्य, मदन कृष्ण श्रेष्ठ।
यो चाहिँ अनौठो मलाई लाग्छ क्या, यो त्यहाँ धेरै मान्छेले सहयोग दिनुभयो, तर मलाई यो सहयोग अनौठो लाग्यो। त्यसअघि मैले चाहिँ केही गर्नुपर्छ सामाजिक काम भनेपछि तपाईँले मैले पत्रकारिताको मार्फतबाट चाहिँ मेरो वरिपरि विश्वास छ है। अनि मैले जे सक्थेँ पहिला आफ्नो चन्दा सहयोग गर्थेँ। अनि त्यतिखेर 10,005 रुपियाँ मैले चाहिँ ऋणै खोजेर त्यो बस्तीमा पहिलो सहयोग गरेको थिएँ क्या त्यो शिलान्यासको दिन। त्यसपछि मान्छेहरू जति आएको थियो सहयोग, म दिन्छु यति, म दिन्छु यति भनेर सहयोग त्यो दिन 35 लाख रुपियाँ उठ्यो।
35 लाख।
त्यही दिन 35 लाख रुपियाँ उठ्यो। मान्छेहरूले चाहिँ दिने प्रतिबद्धता जनाए, कसैले ढुङ्गा बालुवा दिने क्रसर व्यवसायले, कसैले चाहिँ इँटा दिने, कसैले काम गरिदिने, कसैले के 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 होइन सहयोग जुट्यो। त्यसमध्येको एउटा गजबको सहयोग छ हिरा दाईको। उहाँले 1 लाख रुपियाँ सहयोग गर्नुभयो, तर आउनु भएको थिएन त्यो कारण। मैले फोन लगाएँ, दाइ तपाईँ त आउनु भएन नि। अनि उहाँले के भन्नु, ल मेरो तर्फबाट 1 लाख रुपियाँ है बस्तीलाई। अनि त्यो दिन पैसा दिएको मध्ये सबैभन्दा बढी राशिको पैसा त्यो थियो क्या। अनि त्यो मोबाइलको लाउड स्पिकर गरेर माइकमा लगाइदिएर अनि उहाँले भन्नुभयो मुसर बस्ती निर्माणका लागि म 1 लाख रुपियाँ चन्दा दिन्छु भनेर उहाँ भन्दाखेरि ए गरगराहट ताली बज्यो।
ताली बज्यो त्यस पछाडि।
अर्थात् फोनबाट पनि मान्छेले प्रतिबद्धता जनाउन थाले क्या। यसरी मुसर बस्ती बन्यो। जिन्दगीमा मर्नी सदा 103 वर्षको उमेरमा बित्नुभयो। उहाँको जीवन बाख्राको खोरमा बित्यो। उहाँलाई हामीले एउटा राम्रो घर दियौँ, उहाँले त्यो उपभोग गर्नुभयो, त्यही बस्तीको हुनुहुन्थ्यो, उहाँ बित्नुभयो।
उहाँ त्यही मुसर बस्तीको
पछि उहाँले घर पाएपछि केही समयपछि बित्नुभयो। र अहिले बस्तीमा एक खालको अब 15 वर्ष, झन्डै 10 वर्ष, अब 8 74 भनेपछि अहिले 6-8 वर्ष भयो। सानसाना बच्चाहरू धेरै भयो। अब बस्ती विकास पनि भयो। अब बस्तीवासीहरूलाई चाहिँ अब त्यो ठाउँमा 15 कट्ठामा 53वटा घर, सामुदायिक भवन बनेको छ। त्यो चाहिँ एउटा परिवारको लागि हो। अब एउटै परिवारमा चाहिँ 3-3 जना चाहिँ तपाईँको अन्समाट फाट भएपछि छुट्टिएपछि भएको छ। अहिले त्यहाँ मुसर बस्तीमा चाहिँ नयाँ पुस्ताका लाई बस्न चाहिँ अलिक समस्या भइराखेको छ। त्यसका लागि स्थानीय सरकारले चाहिँ उहाँहरूको बसोबासको लागि, नयाँ बसोबासको लागि व्यवस्था मिलाइदिन चाहिँ म अनुरोध गर्दछु।
पहल गर्नु पर्यो, पहल गर्नु पर्यो।
र अहिले बस्तीलाई फेरि हामीले एक ढङ्गले त्यहाँ चाहिँ विभिन्न समाचारहरूको मार्फतबाट सहयोग जुटाएर बस्तीवासीलाई फेरि एक ढङ्गले चाहिँ हामी अगाडि बढाइरहेछौँ। र मलाई के लाग्छ, 6 करोड पैसामा त्यो बस्ती बन्यो, A1 बस्ती बन्यो। बर्दिवासका लागि ठुलो सान हो, बर्दिवासको विकासको लागि एउटा ठुलो आयाम हो र त्यसलाई चाहिँ हामीले लिएर अगाडि बढ्नुपर्छ, त्यसलाई हामीले चाहिँ विकास गर्नुपर्छ। त्यसको संरक्षण समर्थन दायित्व त्यहाँका बर्दिवासका सरकारको हो, बर्दिवास नगरपालिकाको हो, त्यहाँको वडाको हो। म चाहिँ यति उहाँहरूलाई जानकारी गराउन चाहन्छु र उहाँसँग चाहिँ बर्दिवासवासीको विकासका लागि तपाईँहरू लाग्नुहोस् र त्यो बस्ती एउटा मार्ग, एउटा चाहिँ तपाईँको चाहिँ एउटा नयाँ मोडेल हो। हामीले त्यसबाट विकास गर्न सक्छौँ भने मलाई लाग्छ बस्तीको ठुलो विकास हुनेछ। पत्रकारिताबाट चाहिँ धेरै काम गरियो दाइ, सकियो।
गर्न सकिँदो रहेछ भन्ने पनि यहाँबाट यो बस्तीले एउटा भनौँ न इक्जाम्पल सेट गर्यो।
मलाई के लाग्छ भने